सांस्कृतिक नगरी भक्तपुरमा नगरपालिकाद्वारा आयोजित कार्यक्रममा उपस्थित छु म। यस कार्यक्रममा नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, माननीय सुरेन्द्रराज गोसाई, माननीय सृजना सायज्यू, उपमेयर रजनी जोशी, प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका नगरका सम्पूर्ण प्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। म अलि अगाडि नै यहाँ आउने कार्यक्रममा थिएँ। केही केही कामहरूलाई व्यवस्थित गर्ने सिलसिलामा अलिकति ढिलो भयो। मैले अलि अगाडि नै सुरेन्द्रजीलाई भने पनि थिएँ, म चाँडै नै आउँछु है भनेर भनेको थिएँ। खबर गर्नुहोला भनेर भन्नुभएको थियो। अनि मैले अझ हाँसो गरेर भने मलाई तामझाम केही चाहिँदैन, सुटुक्कै अचानक आइदिन्छु नि भनेर पनि भनेको थिएँ। यो माघ 12 गतेको चुनावमा जाने बेलामा हेटौँडामा हाम्रो मेयर, उपमेयर ज्यूहरूसँग भेट भयो। उहाँहरूले जोड पनि गर्नुभयो, चाँडै आउनु पाए हुन्थ्यो, अझ त्यही दिन डेट माग्दै हुनुहुन्थ्यो। म फाल्गुनको पहिलो हप्तामा आउँछु भनेको थिएँ, म पहिलो हप्तामै आइपुगेको छु। मैले भक्तपुरको बारेमा के व्याख्या गरौँ, म चाहिँ 2045-44 सालमा म धादिङको जिल्ला सभापति थिएँ। पञ्चायती व्यवस्थाभित्रै चुनाव लडेर पञ्चायतलाई भत्काउनको लागि भनेर मैले घोषणा गरेरै चुनाव लडेको थिएँ। जनपक्षीय उम्मेदवारको रूपमा मलाई साथीहरूले जिताइदिनु भयो। तर मैले त्यहाँ विभिन्न मञ्चहरूमा काङ्ग्रेस समर्थक मान्छेहरूले चाहिँ चुनाव लडेर बहिष्कारको नीति लिए, पुस 1 गते संविधान दिवस भनेर। हामीले चाहिँ बोल्ने नीति लियौँ, मञ्चमै गएर पञ्चायतको भण्डाफोर गर्ने नीति लियौँ। मैले 45 सालको फाल्गुन 7 गते यो देशमा प्रजातन्त्र छैन, पञ्चायतलाई प्रजातन्त्र भन्दै हिँड्ने हो भने हैटीको दुवालियर, फिलिपिन्सको मार्कोस जस्तै, इरानको शाह जस्तै नेपालका शाहहरूको नि अब अन्त्य हुनेछ। मैले यही बोलेँ मञ्चबाट, सार्वजनिक मञ्चबाट। 5000 जति मान्छे थिए, केही केही मान्छे त भागे, अब यहाँ गोली चल्छ भनेर। म बोल्नेलाई डर लागेन, सुन्नेलाई चाहिँ डर लाग्यो। त्यसपछि मलाई राजकाज मुद्दा लगाइयो र नक्खु जेलमा ल्याएर राखियो। भक्तपुरमा 45 साल भदौको घटनाबाट पक्राउ परेर हाम्रो कमरेड नारायणमान बिजुक्छे, चैत्यराज शाक्य लगायतका साथीहरू त्यहाँ 16-17 जना भक्त त्यहाँ नक्खु जेलमा हुनुहुन्थ्यो। सुनिलजीहरू भद्रगोल जेलमा, सेन्ट्रल जेलतिर कता हुनुहुन्थ्यो। म त्यो 17 महिना म सँगै बसेँ, सँगै बसियो। प्रत्येक दिन हाम्रो भेटघाट हुन्थ्यो, छलफल हुन्थ्यो र त्यो अवधिमा भक्तपुरबाट खानेकुरा पनि प्रशस्त जाने गर्थ्यो, त्यो खाइ नसक्ने गरी जान्थ्यो र हामीले असाध्यै धेरै माया पाएको थियौँ। र कमरेडसँग, नारायणमान कमरेडसँग धेरै राम्रो दोस्ती भयो त्यो बेलामा। त्योभन्दा अगाडि सामान्य भेटघाट चिनजान मात्रै थियो र मैले लामो समय उहाँसँग बिताएँ भन्नु 17 महिना लामै हो। त्यसैले पनि हाम्रो धेरै कुराहरूमा वेभलेन्थ मिल्दै गयो। 62-63को जनआन्दोलनको पिरियडमा पनि हामीले सँगै धेरैवटा मिटिङ भक्तपुरमा पनि गऱ्यौँ, सर्वदलीय मिटिङ गऱ्यौँ। हामी आन्दोलनका परिचालन गर्ने व्यक्तिहरूमध्येमै पर्थ्यौँ। सुनिलजी, यता म एमालेको तर्फबाट पर्थेँ। त्यसरी हामीले गऱ्यौँ। अब यो भक्तपुर सहरमा नगरपालिकामा रहेर तपाईँहरूले धेरै कुराको सिस्टम बसाइसक्नु भएको छ। हामी वामपन्थी राजनीति बोकेर हिँडेकाले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्न समाजवादमा जनताले के सुविधा पाउँछन् भन्नेलाई व्यवस्थित गर्ने कुरामा लाग्न जरुरी छ। त्यसैले मैले म मुख्यमन्त्री भइसकेपछि मैले दुई तीनवटा निर्णयहरूमा त्यही कामहरूलाई अगाडि बढाएँ। प्रदेश सरकारले 12वटा 13वटा अस्पताल चलाएको छ। त्यो 13वटा अस्पतालमा भर्खरै हामीले हेटौँडा अस्पताललाई एमआरआई र अरू प्रदेश सरकारका अरू अस्पतालहरूमा सिटी स्क्यान लगायतका उपकरणहरू करिब 1 अर्ब बराबर अहिले भर्खरै निर्णय गरेका छौँ। हामीले त्यो राखिदिने निर्णय गऱ्यौँ। उपकरणले अस्पतालहरूलाई व्यवस्थित गरियो भने मात्रै जनताले सेवा पाउन सक्छन्। त्यसै गरी हामीले पहिलो र दोस्रो क्याबिनेटको बैठकबाट, एउटा बैठकबाट यस प्रदेशभरिका 119वटा पालिकामा दलित र लोपोन्मुख भनेको अत्यन्त सानो सङ्ख्यामा भएका जाति, उता मकवानपुरतिर बनकरिया भन्ने जाति छ, यता जिरेल सुरेल भन्ने जातिहरू छ, ओखलढुङ्गातिर चेपाङहरू छन्। दलित अथवा यी जातिहरू मध्येबाट एकजनालाई 3 वर्षे कृषि, भेटनरी, सर्वेयर, सिभिल इन्जिनियरिङ जस्ता विषयहरूमा चाहिँ 3 वर्षे कोर्स पढाएर एउटा इन्टरमिडिएट लेभलको एउटा जनशक्ति तयार गरिदिने र सम्बन्धित पालिकामै पठाइदिने काम गर्न भनेर हामीले व्यवस्था गरेका छौँ। त्यसको लागि जति खर्च लाग्ला त्यो विद्यार्थीको प्रदेश सरकारले बेहोर्ने निर्णय गरेका छौँ। सामुदायिक विद्यालयमा पढेका, एसईई गरेका र सामुदायिक कलेजमै पढ्न जाने छोरीहरू, बागमती प्रदेशका सबै छोरीहरूलाई उच्च शिक्षामा हामीले छात्रवृत्ति दिने निर्णय गऱ्यौँ। र मलाई लाग्छ अहिले थोरै नै दिउँला, तर आगामी आर्थिक वर्षदेखि झन्डै 1 अर्ब जति छोरीहरूलाई नै छात्रवृत्ति दिने कुरामा गरौँ भन्ने खालको योजनामा छौँ। त्यसले यो भक्तपुर सहरमा त त्यसले त्यति धेरै प्रभाव नपार्ला, तर हाम्रो ग्रामीण क्षेत्रतिर छोरालाई पढाइयो, छोरीलाई चाहिँ अब जरुरी छैन, अक्षर चिनिहाले, एसईई गरिहाले, अब बिहे गरेर पठाइदिउँ, अब पढाउनु परे उनकै घरमा पढाउलान् भन्ने चलन छ। त्यसो हुनाले छोरीहरूलाई राज्यले नै पढाइदिन्छ भने किन नपढाउने भन्ने त्यो आर्थिक बोझ हामीलाई पर्दैन छोरीलाई पढाउँदा भन्ने एउटा मेसेज दिन जरुरी छ। त्यसैले पनि हामीलाई छोरीहरूलाई छात्रवृत्ति दिने निर्णय गरेका छौँ। त्यसरी हामीले सुरु गरेका छौँ। अरू कतिपय कुराहरूमा हामी अहिले यो बजेटको बीच भागमा छौँ। अरूले बनाइदिएको बजेट छ, सबै काट्न पनि सकिन्न। त्यही बीचबाट के के गर्न सकिन्छ खोजी गर्ने हो। अहिले मलाई हाम्रो मेयर साहबले दिनुभएको त्यो निवेदन पनि त्यही बीच भागबाट कतैबाट तानतुन गर्न मिल्ने चिजबाट खोज्ने हो। त्यो निवेदन अरू उपाय छैन। शिक्षा र स्वास्थ्यको बिचमा चाहिँ म भूतपूर्व टिचर, म 9 वर्ष 10 वर्ष जति शिक्षक बनेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बनाएर देशभरिका शिक्षकलाई पेन्सन, सञ्चय कोष, औषधि खर्च आदि सुविधा दिलाएर राजनीतिबाट त्यहाँ गएर त्यहाँबाट त्यो सबै दिलाइ भएपछि फेरि राजनीतिमा फर्केको मान्छे हुँ। त्यसो हुनाले मलाई शिक्षा क्षेत्रमा सबभन्दा धेरै जोड गर्नुपर्छ भन्ने लाग्छ। सबै कुराको प्रगति शिक्षामै रहन्छ। अब शिक्षाको पनि क्षेत्रहरू छन्, अझै बेसी राम्रो गर्न सक्ने प्राविधिक शिक्षा हो। प्राविधिक शिक्षा बेगर हामी प्रगति गर्न सक्दैनौँ। हाम्रो स्किल भएन भने हामी केही प्रगति गर्न सक्दैनौँ। त्यस हुनाले शिक्षा क्षेत्र अनि सहकारीको माध्यमबाट म एउटा अस्पतालको अध्यक्ष हुन पुगेँ, मनमोहन मेमोरियल हस्पिटलको अध्यक्ष, त्यो मेडिकल कलेज हो। 13वटा कोर्स हामी शिक्षा क्षेत्रको पढाउँछौँ। एमबिबिएस पढाउन पाएनौँ। तपाईँहरूलाई थाहा छँदैछ, एमबिबिएसको कुरा आउने बित्तिकै एकजना मान्छे सधैँ मान्छे अस्पतालको बेडा गएर सुतिहाल्ने गर्छन्, अनसन बसिहाल्छन् है। अस्पताल खोल्नलाई छेक्नलाई अनसन बस्छन्। अनि यो देशमा कहिले प्रगति हुन पाउँछ होइन? त्यस्तो प्रवृत्ति छ। त्यसो हुनाले त्यही कारणले गर्दा नि हामी 70 सालमा इन्सपेक्सन भएर ओके भएको कलेज अहिले 78 सालसम्म हामीले मेडिकल कलेजको स्वीकृति पाएको छैनौँ। 8 वर्ष लगातार मेडिकल कलेज स्वीकृति नपाउँदा कति आर्थिक लोडमा पर्या होला। 1 अर्ब 17 करोड ऋण लिएर सुरु गरेको ठाउँमा अहिले 2.5 अर्ब, 2 अर्ब 50 करोड जति हामी ऋणमा पुगेका छौँ। भनेपछि त्यो ठाउँमा पुर्याइदिए, हाम्रो कुनै गल्ती छैन। राज्यले एलवाई दियो, हामीले बनायौँ भनेअनुसार सुरु गर्ने बेलामा अब एकजना मान्छे अनसन बस्यो, उसको माग पुरा गर्नलाई फलानु कलेज नदिने भन्ने, 10 वर्ष काठमाडौँ भ्यालीभित्र नदिने भन्ने निर्णय हुन्छ। यसरी म त यो कामलाई अपराधपूर्ण काम हो भन्छु। अब शिक्षा क्षेत्रमा तपाईँहरू लाग्नु भएको छ, पढाउने काम गर्नुभएको छ, धेरै गर्नुभएको छ, त्यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। म तपाईँहरूसँग अरू धेरै लामो कुरा गर्दिनँ, तपाईँहरूले धेरै कुराहरू गर्नुभएको छ, त्यो तपाईँले गरेका कुरा मैले के व्याख्या गरौँ, तपाईँहरू कामै गरिरहनु भएको छ। मैले त अझ जानकारी लिन पनि मलाई धेरै समय लाग्छ। त यहाँ दुई तिनवटा कुरा मेयर साहबले माग्नुभयो। एउटा केही अस्पतालको बारेमा केही सरसहयोग, भवन निर्माणको कुरा पनि छ, केही सरसहयोग कुरा छ। त्यसको लागि मैले कति गर्न सक्छु, म सक्ने हुने कुरा मात्रै बोल्ने बानी छ मेरो, कति गर्न सक्छु म कोसिस गर्छु। कोसिस भने पोजिटिभ कुरा हो। अर्को दुईवटा इस्यु छन्। खोपा अस्पताललाई 100 बेडको स्वीकृति, यो उहाँले मलाई भन्ने बित्तिकै, यो मलाई जानकारी थिएन, भन्ने बित्तिकै हामीले एप्लिकेसन दिएका छौँ भन्ने बित्तिकै तुरुन्त इन्सपेक्सन गर्न जाऊ भनेर मैले आदेश दिएँ। त्यही आदेशअनुसार यहाँ इन्सपेक्सन गर्न आए। अब चाँडै नै त्यो निर्णय हुन्छ, धेरै दिन तपाईँले पर्खनु पर्दैन, यो तपाईँले 100 बेडको स्वीकृति पाउनुहुन्छ। अब यो वर्ष त नर्सिङ कलेज खोल्नलाई ठगिहाल्नुभयो। अब तपाईँहरूलाई यस्ता कुराहरू, त्यो ठगिने एउटा मान्छे मध्ये म पनि हो। मसँग 300 बेडको अस्पताल छ, तर यसपालि मनमोहनको नर्सिङ कलेज बन्द भयो, दिइएन, हामीलाई दिइएन। त्यस्तो छ। के भन्यो भने नदिन पर्ने हुन्छ, त्यही गर भनेर नदिने चलन छ है। नदिनलाई दिनलाई पो खोजी हुनुपर्ने नि, होइन? त्यस्तो छ। खोपा विश्वविद्यालयको स्वीकृति कुरा गर्नुभएको छ। हामीसँग एउटा उच्च शिक्षा विधेयक अहिले संसदमा प्रवेश छ, संसद अवरोधको अवस्थामा छ। एमालेका साथीहरूले मलाई केही केही चार्ज लगाएका छन्। त्यो चार्ज भने के भने सुरुङ मार्गको पैसा काट्यो, जुन सुरुङ मार्गको लागि उहाँहरूले हाले पैसाले जिन्दगी सुरुङै कहिले बन्दैन। सुरुङलाई 24 अर्ब लाग्छ, अहिले उहाँहरूले 20 अर्बको बनाउनु भएको छ, त्यो बनाउँदा मामुली 24 अर्ब लाग्छ। यसपालि 70 करोड हालेर सुरुङ बनाउने रे, होइन? 10% मोबिलाइजेसन दिने पैसा त चाहिन्छ होला नि, त्यो पनि छैन, अनि कहाँबाट सुरुङ बन्ने? अनि वर्षको आफ्नो सरकार 5 वर्षको लागि बनेको सरकारको 4 वर्ष बिताउन्जेलसम्म सुतेर बस्ने, अनि अन्तिम वर्ष चुनावको वर्ष आएर चाहिँ हामीले सुरुङ बनाउन लाग्यौँ भनेर प्रचारबाजीका लागि गर्ने, त्योभन्दा सिल्ली कुराहरू के हुन्छ? यो बन्दैन, यो पैसा खेर जान्छ, बरु यो पैसा स्कुललाई कलेजलाई विभिन्न ठाउँमा दिउँ, त्यही काम लाग्छ। 70 करोड होइन, 50-50 लाग्यो भने 70 दुना 140वटा स्कुल कलेज बन्छन्, त्यो नै राम्रो हुन्छ बरु भन्ने हिसाबले हामीले त्यो रोकिदिएका छौँ। तैपनि निर्णय गरेका छैनौँ, त्यो नदिने भनेका छैनौँ, तर उहाँहरू हतार हतारमा नदिने भए भनेर उहाँहरूले विरोध जनाउनु भयो र त्यसैले अवरोध गरेर बस्नु भएको छ। अर्को विद्युतीय बस उहाँहरूले ल्याउने भनेर भन्नुभयो, त्यही विद्युतीय बस ल्याउने मामलामा उहाँहरू हिँड्नुभएछ, चाइना जानुभएछ, इन्डिया जानुभएछ, धेरै कम्पनीसँग कुरा मिलाउनु भएछ। त हामी कहाँ विद्युतीय बस चलाउन चार्जिङ स्टेसन चाहिँदैन? चार्जिङ स्टेसन कहीँ बनाएकै छैन। विद्युतीय बस चाहिँ ल्याइहाल्ने, त्यो जनकपुरको रेललाई तिरपालले ओछाएर राखे जस्तै ल्याइहाल्ने। त्यो बस किनिहाल्दाखेरि के फाइदा हुन्छ तपाईँहरू आफै बुझिहाल्नुहोस्, होइन? किन्दाखेरि त केही न केही त भइहाल्छ, त्यो चाहिँ काम पहिल्यै गरिभ्याउने यस्तो खालको लग्यो। हामीले त्यो कुरा रोकिदिउँ। पहिला विद्युतीय बस हिँड्न लायकको बाटो त हुनु पर्यो नि। हाम्रो सुरेन्द्रजीहरू सधैँ हेटौँडा जानुहुन्छ, कहिले मुगलिनको बाटो भएर जानुहुन्छ, कहिले यहाँ फाखेलको बाटो भएर जानुहुन्छ, दक्षिणकाली बाटो। त्यो बाटोबाट हिँड्न कति गाह्रो छ, चार पाङ्ग्रे गाडी गुड्न गाह्रो छ। हाम्रो विद्युतीय बस चल्ने सडक कस्तो हुनुपर्छ? चिल्लो टेबल जस्तो हुनुपर्छ। हेटौँडादेखि नारायणघाटमा जाँदा 95वटा खाडल छन्, त्यो खाडल पुर्ने कोही संस्था छैन।
अनि त्यहाँ विद्युतीय बस चलाउँछु भन्ने हो, यो सम्भव छैन। यस्तो कुरा, यो सस्तो नपुग्ने नमिल्ने कुरा नगरौँ, त्यसका लागि राखेको पैसा म खर्च गर्दिनँ भनेर रोकिदिएँ। यही हो। त्यसो हुनाले अहिले उहाँहरूले संसद अवरोधको अवस्था छ। अब अस्ति मैले सभामुखसँग पनि भनेको छु, संसद अवरोध हुँदाहुँदै उहाँहरू बहिष्कार गरेर हिँड्नुभयो, दुईजना साथीहरू बस्नुभयो, त्यो प्रवेश गरेको छ। अहिले उच्च शिक्षा सम्बन्धी विधेयकको प्रवेश गरेको छ। त्यो ऐन पास हुँदा पनि खोप कलेजको कुरा सबै गेट खोलिसक्दैन, गेट एक ढङ्गले खुल्छ, तर सुरेनजीले के अरे सुनिलजीले भने झैँगरी गेट खुल्दैन। सुरेनजीले चाहिँ के अरे सुनिलजीले के भन्नुभयो, मेयर साहबले स्थानीय सरकारले सञ्चालन गर्न पाउने व्यवस्था गरियोस् भन्नुभयो, खुल्न पाउँछ। खोप विश्वविद्यालयको स्वीकृति अहिले हामीले त्यो विधेयकमा तीनटा विश्वविद्यालय छन्। एउटा सार्वजनिक विश्वविद्यालय, सार्वजनिक विश्वविद्यालय भनेको चाहिँ सरकारले खोलिदिने। दोस्रो मानित विश्वविद्यालय खुल्न पाउने, सम्बन्धन दिन नपाउने, त्यो प्राइभेट सेक्टरमा पनि चल्न पाउने। अर्को तेस्रो ट्रस्टबाट चल्ने विश्वविद्यालय हुनसक्छ, कोही व्यक्तिगत रूपमा केही लगानीकर्ताहरूले पनि ट्रस्टको रूपमा चलाउन सक्छन्। यसरी तीन किसिमको विश्वविद्यालयहरू छन्। हामी त्यो मानित विश्वविद्यालयको दर्जाभित्र बसेर खोपलाई चलाउन सक्छौँ, त्यसमा समस्या छैन। तर लेटर एन्ड स्पिरिट भन्ने चलन छ नि, अब हाम्रो मेयर साहबको भावना अनुसार चाहिँ त्यो शब्द भन्न पाइएन, होइन? त्यो भावना भने स्थानीय सरकारद्वारा सञ्चालित भन्ने ढङ्गले हामीले त्यो विश्वविद्यालय चलाउन चाहिँ पाइएन। तर विश्वविद्यालय चल्छ, भित्री रूपमा स्थानीय सरकारले चलाओ भन्ने पनि प्रमाणित हुन्छ, सबै कुरा छ। तर त्यसको नाम चाहिँ मानित विश्वविद्यालय, त्यो खोप विश्वविद्यालय नै भन्छ त्यसको नाम। तर त्यो चाहिँ के हो त भन्दा यो विश्वविद्यालय चल्छ, यसले अरूलाई सम्बन्धन दिन सक्दैन, आफूलाई चाहिएको कोर्स आफै बनाउँछ। तपाईँलाई कुनै नयाँ कुराको कोर्स चाहियो, अब कला संस्कृतिको सहर यो भक्तपुर, त्यस्तो ठाउँमा तपाईँलाई नयाँ कोर्स चाहियो, मैले त भन्ने गरेको छु, राम्रो बाँसुरी बजाउने मान्छेलाई ब्याचलर डिग्री किन नदिने, किन नदिने? राम्रो धिमे बाजा बजाउनेलाई ब्याचलर डिग्री किन नदिने? विभिन्न खालको डिग्री दिए भएन? राम्रो फुटबल खेलाडीलाई तिमी इन्टरमिडिएट लेभलको खेलाडी हौ, तिमी ब्याचलर लेभलको खेलाडी हौ, तिमी डिग्री लेभलको खेलाडी हौ भनेर किन नदिने? त्यसले पनि भन्छ नि म त पढेको छु। त्यो एउटा खेलाडीलाई, फुटबल खेलाडीलाई तपाईँले कति पास गर्नुभएको छ भने चाहिँ यसो पछाडि सर्छ, पढेकै छैन भन्छ नि, होइन? उसले जाने डिग्री त्यो कति राम्रो फुटबल खेल्छ, तर त्यो बुर्जुवा डिग्री भन्ने चलन छ नि, हामी कलेज विश्वविद्यालयका डिग्री सर्टिफिकेट त उसले देखाउन सक्दैन, किन नदिने? त्यो विषयको त ऊ डिग्री लेभलको मान्छे हो नि त। त्यसो हुनाले हामीले नयाँ कुरामा प्रवेश गर्नुपर्छ भन्ने लाग्छ। अब नयाँ ढङ्गले जानुपर्छ। हिजो परम्पराकालमा आजभन्दा 100 वर्ष अगाडिका विद्वानहरूले, प्रोफेसरहरूले के के बनाए त्यही त्यही मात्र लाग्ने हो र? मैले सहकारी विश्वविद्यालय, मनमोहन सहकारी विश्वविद्यालय बनाऊ भनेर कोसिस गरेँ। 5जना विश्वविद्यालय अनुदान आयोगले 5जनाको कमिटी बनाइदियो। त्यो कमिटीमा मलाई पनि, म शङ्करदेव क्याम्पसमा पढेको विद्यार्थी हुँ, मलाई पनि पढाउने एकजना प्रोफेसर पनि हुनुहुन्थ्यो। उहाँहरूले के भन्छ, यो सहकारी विश्वविद्यालय भन्ने हुँदैन भने। किन हुँदैन सर भनेर मैले सोधेँ। यो कहाँ छ त आजसम्म? आजसम्म नभएको कुरा हुन्छ कहीँ भने। उनले पिएचडी गरेका, तपाईँको बुवाले पनि पिएचडी गरेको थियो भने थिएन हो, अनि त बुवाले नगरेको काम तपाईँले चाहिँ किन गरे नि भने, होइन? आजसम्म नभएको थियो भनेर हुँदैन, हिजो भएको थिएन त आज गर्नु पर्यो। सहकारीले विश्वविद्यालय खोल्न नपाउने? अब 12, 15, 20वटा सहकारी, 100वटा सहकारी मिले, त्यो 100वटा सहकारीले 1-1 करोड हाल्यो भने 100 करोड हुन्छ। त्यसले एउटा विश्वविद्यालय चलाउन नपाउने के फरक पर्छ त? राज्यलाई भार पनि भएन, हरेक जनताको थैली थैलीबाट जम्मा भएको पैसाले सहकारी चलेका छन्, अनि त्यो साझा पनि भयो, कसैले व्यक्तिगत रूपमा नाफा खाने उद्देश्य पनि राख्दैन, किन नपाउने? त्यसो हुनाले यो अलिकति फराकिलो भएर सोच्न जरुरी छ र त्यही हिसाबले पनि यो विश्वविद्यालय म र यसलाई स्वीकृति दिन सकिन्छ। म तपाईँलाई के भन्छु भने अब हाम्रो माननीयज्यूहरू पर्सिको बैठकमा बसेर सभामुखज्यू हामी चाहिँ तपाईँले हाउस चलाउनुपर्छ, सरकारले चलाइदेऊ भन्छ भने चलाउनुपर्छ, हाउस चल्नुपर्छ, कसैले अवरोध गरे भरले त्यस्तो हुँदैन, ल्याउने कानुनहरू पास गर्छौँ, हामी पास गर्न तयार छौँ भनेर उहाँहरूले अडान लिनुभयो भने यो अवरोधका बावजुद पनि यो ऐन पास हुन्छ। यो ऐन पास भएपछि खोपले पनि 3 महिनाभित्र विश्वविद्यालय बन्यो भनेर जान्नुहोस्। ल, मैले यति कुरा तपाईँहरूको माझमा भने। त्यो गेट अवरुद्ध भएर बसिरह्यो भने चाहिँ यस्तै हो। अब अर्को उपाय छ मेरो, सरकारको प्रमुखको नाताले मैले के गर्न सक्छु भन्दा त्यो हाउसलाई अहिले च्याप्टर क्लोज गरिदिने, बन्द गरिदिने, अहिले हाउस स्थगित बन्द गरिदिने, मैले अध्यादेश जारी गर्ने, अध्यादेश जारी गर्ने, असारमा हाउस खुल्छ अनि त्यसपछि त्यही असारमा चाहिँ त्यो पास गरेर लिएर जाने, त्यो काम गर्न सकिन्छ, गर्न नसकिने होइन। अध्यादेशबाट पनि अब हाउस नचलेको बेला अध्यादेशबाट पनि ऐन ल्याउन सकिन्छ। त्यसो हुनाले यी बाटाहरू छन्। केही कुराहरू भने जस्तै भएन भने पनि विश्वविद्यालय खोल्ने ठाउँसम्म आइपुग्न सकिन्छ। फेरि संशोधनको प्रक्रियाबाट यसलाई पूर्ण बनाउला। मैले यति कुरा तपाईँहरूको माझमा भने। मलाई यहाँ बोलाएर स्वागत गर्नुभयो, केही कुराहरू जानकारी दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सबै सँगसँगै मिलेर अगाडि बढौँ। समाजवाद उन्मुख अर्थव्यवस्था, समाजवादका सम्पूर्ण विशेषताहरूलाई अनुसार जनताको सेवामा जुटौँ। म यति कुरा तपाईँहरूको माझमा भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।